नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले लगातार दोस्रो पटक प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आज सम्पन्न फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै पुलिसले उपाधि रक्षा गरेको हो।
आर्मी भेपल्स।
पहिलो सिजन आर्मीसँग उपाधि साझा गरेको पुलिसले समग्रमा चौथो पटक पीएम कप जितेको हो।
र औला उठेको छ सन्तोष कार्की
आर्मीले छैटौं पटक प्रतियोगिताको उपविजेतामा चित्त बुझायो। यसअघि भएका सबै 6 संस्करणको फाइनलमा पुगेको आर्मीले पहिलो संस्करणमा ट्रफी बाँड्नु बाहेक अन्य संस्करणको फाइनलमा हारको सामना गरेको छ।
ब्याटमा लागेको थियो बल र बडी ब्रेक थ्रु यो करण केसीको लागि। पहिलो ओभर
भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा पुलिसले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले 43 ओभरमा अल आउट हुँदै 154 रनको योगफल तयार पारेको थियो।
खेलेका थिए र साथसाथ
निकै खराब सुरुवात गरेको आर्मीले 25 रन जोड्दा सुरुवाती 5 विकेट गुमाइसकेको थियो। छैठौं विकेटका लागि कप्तान विनोद भण्डारी र बसिर अहमदले 72 रनको महत्त्वपूर्ण साझेदारी गरे। विनोद 29 रनमा आउट भए। नौौं विकेटका लागि बसिर र विवेक यादव बीच 36 रनको साझेदारी भयो।
He is for the wicket.
Vivek 11 रनमा बाहिरिए। बसिरले अभिजित रहँदै सर्वाधिक 86 रन जोडे। पुलिसका सागर ढकालले 3, कप्तान दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी र गुलसन झाले समान 1-1 विकेट लिए। 155 रनको सामान्य लक्ष्य पुलिसले 25 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसलाई च्याम्पियन बनाउन कुशल भुर्तेल र अमित श्रेष्ठले 77 रनको ओपनिङ साझेदारी गरे। अमित 39 रनमा आउट भए। कुशल भुर्तेलले सर्वाधिक 61 रन जोडे। गुलसन झा 9 र शङ्कर राणा 1 रनमा आउट भए। दिलीपनाथ 31 रनमा अभिजित रहे। आर्मीका लागि साहब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। लिग चरणमा शीर्ष 2 स्थानमा रहँदै आर्मी र पुलिस फाइनलमा प्रवेश गरेका थिए।
फ्लाइटेड डेलिभरी रहेको थियो, मिडल गयो र सिधा जान पुग्यो।
लिग चरणमा आर्मीले पुलिसको 18 खेलको विजय यात्रामा पूर्णविराम लगाए पनि फाइनलमा सोही नतिजा दोहोर्याउन सकेन।
रनका लागि यहाँ नजिक नचाहन्थे। ब्लु the फेरि पनि सेकेन्ड विकेट यो।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट बलर बनेपछि नेपाल पुलिस क्लबका बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले 2वटा मोटरसाइकल जितेका छन्। पीएम कपमा पुलिसलाई च्याम्पियन बनाउन ललितले शानदार बलिङ गरेका थिए। ललितले प्रतियोगिताका 10 खेलमा 41 विकेट लिएका थिए। 5 खेलमा 5 विकेट हल हात पारेका ललितले 2 खेलमा 4-4 विकेट लिएका थिए। उनी एकै सिजन सबैभन्दा बढी पटक 5 विकेट हल पूरा गर्ने बलर समेत बनेका छन्। साथै उनले एकै संस्करणको पीएम कपमा सर्वाधिक विकेट लिने खेलाडीको कीर्तिमान समेत आफ्नो नाममा गरे। उनले गत सिजन बागमती प्रदेशका सूर्य तामाङले बनाएको 30 विकेटको कीर्तिमान तोडेका हुन्। ललित प्रतियोगिताको इतिहासमै 100 विकेट पूरा गर्ने पहिलो बलर समेत बने। गण्डकी प्रदेशका अर्जुन कुमाल प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित भए। अर्जुनले प्रतियोगिताका 9 खेलमा 1 शतकसहित 374 रन बनाएका थिए। अर्जुनले एउटा मोटरसाइकल प्राप्त गरे। सातौं संस्करणको फाइनलमा आर्मीलाई 6 विकेटले हराउँदै पुलिस च्याम्पियन बनेको थियो। प्रतियोगिताको उदयमान खेलाडी आर्मीका तीर्थराज दास घोषित भए। हङकङमा आयोजना हुने 4 देश सम्मिलित T20I सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। शल्यक्रिया गरेका सन्दीप लामिछानेको स्वास्थ्यमा सुधार हुँदै गरेकाले टिममा अटाउन सकेनन् भने अनिल शाहले चोटका कारण सिरिज गुमाउनेछन्। क्यानले बन्द प्रशिक्षणमा किरण ठगुन्ना, दिपेन्द्र रावत, अर्जुन घरती र रूपेश सिंहलाई पहिलो पटक सहभागी गराउँदा लोकेश बम, नन्दन यादव, साहब आलम र विवेक यादवले पुनरागमन गरेका छन्। टिमको बन्द प्रशिक्षण बुधबारदेखि रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा हुनेछ। हङकङमा चैत 27 गतेदेखि सुरु हुने सिरिजमा घरेलु टोलीसहित नेपाल, कतार र कुवेत सहभागी छन्। गत फेब्रुअरीमा मोन्टी देसाईको विदाईपछि नयाँ मुख्य प्रशिक्षकको खोजी थालेको नेपाल क्रिकेट सङ्घ क्यानले अस्ट्रेलियाका पूर्व ब्याटर स्टुआर्ट ललाई 2 वर्षका लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। यसअघि अमेरिकी राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको रूपमा उल्लेखनीय सफलता हात पारेका ल सामु नेपाली क्रिकेटलाई माथि उकास्ने चुनौती छ।
फेब्रुअरी 1 मा क्यानले आधिकारिक रूपमा मोन्टी देसाईलाई बिदा गर्दै उनलाई धन्यवाद दिन सामाजिक सञ्जालमा एउटा पोस्ट साझा गर्यो। त्यसपछि नयाँ प्रशिक्षकको खोजी थालेको क्यानले अस्ट्रेलियाका पूर्व ब्याटर स्टुअर्ट ललाई 2 वर्षका लागि जिम्मेवारी दिएको छ। 70 जनाले प्रशिक्षकका लागि आवेदन दिए पनि क्यानले ललाई जिम्मेवारी दिएको हो।
चर्च बोइज युनाइटेड क्लबले 23औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि जितेको छ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा आज सम्पन्न फाइनल खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 2-0 गोलले पराजित गर्दै चर्च बोइज च्याम्पियन बनेको हो। A division league champion church बोइजलाई उपाधि दिलाउन रिचर्ड विल्सन र राज भुसालले 1-1 गोल गरे। रिचर्ड विल्सनले खेलको 19औं मिनेटमा गोल गर्दै चर्च बोइजलाई सुरुवाती अग्रता दिलाएका थिए। राजको कर्नरमा विल्सनले हेडर मार्फत गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको चर्च बोइजले दोस्रो हाफमा पनि गोल थप्यो। 35औं मिनटमा अमन लामाको फ्री किकलाई एपीएफका गोलकिपर विशाल गुरुङले बचाएका थिए, तर रिबाउन्डमा राजले गोल गरेका हुन्। उनले दोस्रो प्रयासमा 6 यार्ड बक्सबाट बललाई फिनिस गरेका थिए। उपाधिसँगै चर्च बोइजले 12,12,222 रुपैयाँ हात पारेको छ। एपीएफले भने 6,66,666 रुपैयाँमा चित्त बुझायो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।